संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफल आज सुरु हुँदै प्रक्रिया अघि बढाउन दिन प्रमुख प्रतिपक्षी एमाले सहमत। स्थानीय तह निर्वाचनको मिति घोषणाको निर्णय फिर्ता लिन नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमको आग्रह, पहिले संघ र प्रदेशको निर्वाचन हुनुपर्ने भनाई। राष्ट्रसंघको पहलमा सिरियाली सरकार र विद्रोहीबीच स्विजरल्याण्डको जेनेभामा शान्तिवार्ता हुँदै मोसुल विमानस्थलमा IS विरुद्ध इराकी सेनाको आक्रमण सुरु। र बुढा सुब्बा गोल्डकप फुटबलको दोस्रो सेमी फाइनलमा आज पुलिस क्लब र धरान रातोबीच प्रतिस्पर्धा हुने तिलोत्तमा गोल्डकपको 19औं संस्करण बुटोलमा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म हिमविक्रम। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदमा संविधान संशोधन प्रस्तावमाथिको छलफल आजबाट अघि बढ्ने भएको छ। प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधन विधेयक सम्बन्धी प्रक्रिया अघि बढाउन सहमत भएपछि छलफल सुरु हुन लागेको हो। संसद बैठक अहिले केही बेरमा बस्दैछ। यो सँगै पछिल्लो समय जारी संसदीय गतिरोध अन्त्य भएको छ। संविधान संशोधन प्रक्रिया अगाडि बढाउने सरकारको तयारी र छलफल नै हुन नदिने एमाले सहितका प्रतिपक्षी दलको अडानका कारण लामो समयदेखि संसद बैठक अवरुद्ध हुँदै आएको थियो। सभामुख ओन्सरी घरतीको सक्रियतामा सिंहदरबारमा आज बिहान भएको बैठकमा विधेयकमाथिको छलफल अघि बढाउन दिने एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति जनाउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सहभागी बैठकमा अध्यक्ष ओलीले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा एमाले त्यसको लागि वातावरण बनाउन आफ्नो तर्फबाट लचकता अपनाएको बताउनुभयो। कार्यतालिका नै सार्वजनिक भइसकेको अवस्थामा निर्वाचनबारे शंका नगर्न आग्रह गर्दै प्रधानमन्त्री दाहालले रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न ओलीलाई आग्रह गर्नुभएको थियो। बैठकपछि सञ्चारकर्मीसँग सभामुख घरतीले आगामी दिनमा राजनीतिक सहमति जुटाउन दलहरूबीचको छलफललाई तीव्रता दिन दुवै नेता सहमत हुनु सकारात्मक भएको बताउनुभयो। यसैबीच एमाले सहितका विपक्षी दलले संविधान संशोधनको छलफलमा अवरोध नगर्ने तर आफू भने सहभागी नहुने निर्णय गरेका छन्। ती दलको बैठकले आजको बैठक अवरोध नगर्ने तर संशोधनको छलफलमा सहभागी नहुने निर्णय गरेको एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो।
नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले वातावरण नबनेको भन्दै स्थानीय निर्वाचनको मिति घोषणाको निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। ती दलले संविधान कार्यान्वयनका लागि पहिले संघ र प्रदेशको निर्वाचन गर्नुपर्ने धारणा समेत अघि सारेका छन्। राजनैतिक दलको भागबण्डा र सत्ता स्वार्थको आधारमा निर्वाचन घोषणा गरिएको आरोप लगाउँदै यसले देशलाई अस्थिर र अनिश्चितताको दिशामा धकेलेको भट्टराई र यादवद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष क्षेत्र समेत निर्धारण नभएकाले स्थानीय तहको प्रतिवेदन अपुरो रहेको भन्दै दुई दलले यस्तो अवस्थामा पहिले संघ र प्रदेशको निर्वाचन गर्नुपर्ने जिकिर गरेका हुन्। निर्वाचन मिति घोषणाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनमा नयाँ शक्तिले ऐक्यबद्धता जनाएको छ। दुई पार्टीद्वारा जारी 6 बुँदे विज्ञप्तिमा संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्नुपर्ने, स्थानीय निकाय प्रदेश मातहत हुनुपर्ने र यसले निर्वाचन प्रदेशले गराउने व्यवस्था गर्नुपर्ने, प्रत्यक्ष कार्यकारीको शासकीय व्यवस्था गर्नुपर्ने, मापदण्डको भागबण्डाको राजनीति अन्त्य गर्नुपर्ने लगायतको माग गरिएको छ।
रूपन्देहीको मर्चावार क्षेत्रमा 5 दिन अघि स्थानीय बासिन्दा र सुरक्षाकर्मीबीच झडपका क्रममा खोसिएका प्रहरीको सबै हतियार आज बिहान फेला परेको छ। रूपन्देहीका एसपी रविन्द्र धानुकले मर्चवार क्षेत्रको बगौली प्रहरी चौकी नजिकैको सिलौटिया गाउँ स्थित गहुँबारीबाट गत आइतबार खोसिएका सबै हतियार फेला परेको जानकारी दिनुभयो। गत आइतबार झडपका क्रममा एउटा एसएलआर, एक थान ग्यास गन, एक थान म्यागजिन र 7 राउन्ड गोली र 5 राउन्ड अश्रु सेल खोसिएका थिए। जसमध्ये एसएलआर सोही दिन साँझ फेला परे पनि अन्य हतियार फेला परेका थिएनन्। पक्राउ परेका सिके राउतको रिहाई र अघिल्लो दिन सुरक्षाकर्मीसँगको झडपका क्रममा पक्राउ परेका स्थानीयको रिहाईको लागि दबाब दिन निकालिएको विरोध प्रदर्शनका क्रममा आइतबार बगौली प्रहरी चौकी नजिकै झडप हुँदा मर्चवार क्षेत्र तनावपूर्ण बनेको थियो।
व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले शान्तिका लागि विकास कार्यक्रम सञ्चालनमा भइरहेको भनिएको अनियमितता र शान्तिकोषको सञ्चालन प्रक्रियाको अध्ययन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 15 दिनको कार्यादेशसहित उपसमिति गठन गरेको हो। यस्तै समितिले संसद सचिवालयसँग संविधान कार्यान्वयनका सम्बन्धमा भएको सम्झौता अनुसारको बजेट व्यवस्थापन र कार्यान्वयन गर्न शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई निर्देशन दिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको आगामी वर्षको कार्ययोजना 7 दिनभित्र समितिमा पेश गर्न पनि शान्ति मन्त्रालयलाई निर्देशन दिइएको छ। बैठकमा समिति सदस्यले शान्ति मन्त्रालयले प्रभावकारी र आफ्नो योजना अनुसार काम नगरेको टिप्पणी गरेका थिए। समिति सदस्यले उठाएको जिज्ञासाको जवाब दिने क्रममा शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले मन्त्रालयको काम प्रभावकारी नभएको स्वीकार गर्नुभयो। उहाँले मन्त्रालय स्थापना भएको 10 वर्ष भए पनि अझै पीडितले न्याय पाउन नसकेको भन्दै आफू पीडितलाई न्याय दिलाउन प्रयत्नशील रहेको बताउनु भएको थियो।
सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको सुनवाई आज पनि जारी छ। अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय गैर कानूनी भएको भन्दै दायर गरेका रिटमाथि अहिले विपक्षीका तर्फबाट बहस भइरहेको छ। हिजो सुरु भएको सुनवाईमा निवेदकका पक्षबाट बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बहसमा अहिले सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता कार्यालयबाट बहस भइरहेको छ। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा जारी सुनवाईमा निवेदक पक्षका कानून व्यवसायीले प्रहरी महानिरीक्षकको बढुवा कानूनी ढंगबाट हुनुपर्ने बताएका थिए। सर्वोच्चले मुद्दाका पक्ष विपक्षको बहस सुनेपछि अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्नेमा आदेश दिनेछ। गत साता प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
नक्कली प्रहरी बनी लुटपाट गर्ने पूर्व नेपाली सेनासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा गोर्खाका नारायण बानिया, सुदीप थापा मगर, अशोक बानिया, शिवबहादुर बानिया र रुकुमका विश्वास घरती मगर र धनकुमार परियार रहेका छन्। आफूहरू अख्तियारबाट आएको प्रहरी भन्दै उनीहरूले प्रेम नारायण खनाल र विधान खरेलको साथबाट 4,27,000 रुपैयाँ लुटेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई कारवाहीका लागि आज महानगरीय प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको छ। यस्तै फाइनेन्स सञ्चालकलाई धम्क्याएर 1 करोड रकम माग गर्ने धादिङ जीवनपुरका 32 वर्षीय विदुर पौडेललाई अपराध महाशाखाको टोलीले हिजो पक्राउ गरेको जनाएको छ। विभिन्न व्यक्तिको नामबाट सिम कार्ड निकाली पौडेलले मुलुक फाइनेन्स लिमिटेडका सञ्चालकलाई फोनबाट रकम मागेको र नदिए ज्यान मार्ने धम्की दिने गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ।
गुठीको जग्गा व्यक्तिलाई नामसारी गराइदिने भन्दै घुस लिन खोज्ने भक्तपुर मालपोत कार्यालयका 2 जना कर्मचारीसहित 3 जनालाई अख्तियारको टोलीले रंगेहात पक्राउ गरेको छ। मोहीले भोगचलन गरेको 13 रोपनी गुठीको जग्गा व्यक्तिको नाममा गराइदिने भन्दै घुस लिन लागेका सो कार्यालयका नायब सुब्बा ऋषिराम बुढाथोकी, कार्यालय सहायक केशव खत्री र मतियार लेखा व्यवसायी विष्णु निसुतीलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पुनर्संरचनाको माग गर्दै सङ्घर्षरत कञ्चनपुरको कलुवापुर स्थित शुक्लाफाटा वन्यजन्तु निकुञ्जका विस्थापित र प्रहरीबीच झडप भएको छ। सङ्घर्षरत विस्थापितले गरेको बन्द खुलाउने क्रममा झडप भएको हो। बन्द खुलाउने क्रममा आन्दोलनकारीको ढुङ्गा लागेर 4 जना सुरक्षाकर्मी सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालयका एसपी प्रकाश चन्दले बताउनुभयो। 8 जना आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको पहलमा सिरिया सरकार र विद्रोही विपक्षी समूहबीच आज स्विजरल्यान्डको जेनेभामा शान्ति वार्ता सुरु हुँदैछ। दुवै पक्षबीच केही सातासम्म शान्ति प्रक्रियाबारे छलफल हुनेछ। राष्ट्रसङ्घका सिरिया प्रतिनिधि स्टेफेन डी मिस्टुराले हिंसा अन्त्य नभए पनि शान्तितर्फको बाटो आज सुरु हुने वार्ताले सहज बनाउने प्रतिक्रिया दिनुभएको छ। विपक्षी समूहले राष्ट्रपति बशर अल असदको पदमा बसिरहनु पर्ने कारणका विषयलाई मुख्य एजेन्डा बनाएका छन्। यद्यपि सरकारी पक्षले सो विषयमाथिको छलफल अस्वीकार गरेको छ। दुवै पक्षबीच पछिल्लो एक वर्षमा पहिलो पटक वार्ता हुन लागेको हो।
इराकी सेनाले मोसुल विमानस्थलमा कब्जा जमाएर बसेका IS लडाकु विरुद्ध आक्रमण सुरु गरेको छ। IS लडाकुलाई त्यहाँबाट धपाउने अभियान स्वरूप इराकी सेनाले पछिल्लो आक्रमण सुरु गरेको हो। आइएसको अल गाजलानी शिविरमा आक्रमण गरेपछि विमानस्थलको परिधिसम्म इराकी सेना पुग्न सफल भएको बताइएको छ। आइएसले विमानस्थलको धावन मार्गमा पूर्ण रूपमा क्षति गरे पनि इराकी सेनालाई छोटो समयमै सो क्षेत्र नियन्त्रणमा लिन सहजै हुने सैन्य प्रवक्ता सबाह अल न्युम्यानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आइएसको कब्जामा रहेको मोसुल सहरको पूर्वी भाग इराकी सेनाले अघिल्लो महिना पुनः आफ्नो नियन्त्रणमा लिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बुढासुब्बा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा विभागीय टिम पुलिस र धरान फुटबल क्लबको रातो टिमबीच प्रतिस्पर्धा हुँदैछ। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा खेल दिउँसो 3:30 बजेपछि सुरु हुनेछ। पोखरा फुटबल क्लबलाई 3-0 गोल अन्तरले हराउँदै आयोजकको रातो टिम सेमी फाइनल पुगेको हो। पुलिसले आयोजकको पहिलो टोली र भारतको कञ्चनजंघा फुटबल क्लबलाई पाखा लगाउँदै अन्तिम चारमा स्थान बनाएको हो। आजको विजेताले पर्सि शनिबार हुने फाइनलमा संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा रूपन्देही 11लाई 2-1 गोल अन्तरले पाखा लगाउँदै संकटा क्लब सिजनको दोस्रो उपाधि नजिक पुगेको छ। यस्तै रूपन्देहीमा 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल आज सुरु हुँदैछ। उद्घाटन खेलमा अहिले केही बेरमा विभागीय टिम एपीएफ र भारतको शेर फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी छन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफल आज सुरु हुँदै प्रक्रिया अघि बढाउन दिन प्रमुख प्रतिपक्षी एमाले सहमत, छलफलमा भने सहभागी नहुने। स्थानीय तह निर्वाचनको मिति घोषणाको निर्णय फिर्ता लिन नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमको आग्रह, पहिले संघ र प्रदेशको निर्वाचन हुनुपर्ने भनाई। राष्ट्रसंघको पहलमा सिरियाली सरकार र विद्रोहीबीच स्विजरल्यान्डको जेनेभामा शान्तिवार्ता हुँदै मोसुल विमानस्थलमा IS विरुद्ध इराकी सेनाको आक्रमण सुरु। र बुढासुबा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज पुलिस र धरान रातोबीच प्रतिस्पर्धा हुने तिलोत्तमा गोल्ड कपको 19औं संस्करण बुटोलमा सुरु हुँदै। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी केशु र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।